ल है त स्टुडेन्ट्स, अब हामी क्वेसन नम्बर 9 को एफमा हामी आउँदैछौँ। यसको एलएचएस नै लिएर सल्भ गर्ने हो, किनकि आरएचएसमा धेरै सानो क्वान्टिटी, थोरै क्वान्टिटी दिएको छ। आरएचएसबाट हामीले मोडिफिकेसन गर्न सक्छौँ। मैले सुरुमै लेखिसकेको छु, कसेक ए भनेको वान बाई साइन ए हो, माइनस यसलाई पनि खोलिदिउँ त, यो भनेको टू के हो, कस टू ए का मुनि साइन टू ए हुन्छ, किनकि कस कट भनेको त कस बाई साइन हो नि त। कस भने हाम्रो के छ, एङ्गलमा टू ए राख्नु पऱ्यो, साइनमा पनि टू ए राख्नु पऱ्यो, किनकि कटमा अलरेडी टू ए थियो। यतापट्टि मैले कस ए लेखेँ है, यहाँ हेर त, ध्यान दिएर हेर त, वान बाई साइन ए है, अनि माइनसमा टू कस टू ए, यो तलकोलाई खोलिदिउँ त, two sine A cos A हुन्छ नि त यो त होइन। अनि यतापट्टि कस ए अलरेडी थियो, कस ए कस ए गयो, टू टू पनि गयो। भनेपछि अब के के बच्यो त, one by sine A minus cos two A का मुनि साइन ए, कस टू एलाई नखोल्ने, किन नखोल्ने भने अहिले बुझिन्छ। Sine A sine A same छ नि त, वान माइनस कस टू, यसको एलसिएमै साइन ए भयो कि अलरेडी छ होइन, लाइक फ्रेक्सन छ भने हामी सिधै यसरी गर्न मिल्छ। अनि हामीलाई चाहिएको त टू साइन ए, अब यसलाई खोलिदिउँ त one minus cos two A, one plus cos two A, one plus cos two A भनेको टू कस स्क्वायर ए हुन्छ भने वान माइनस कस टू ए भनेको के हुन्छ, के भने मैले वान प्लस कस टू ए भनेको टू कस स्क्वायर ए हुन्छ क्या भाइ बहिनीहरू होइन। प्लस छ भने कस हुन्छ, होइन, one minus sine square A छ भने, सरी उल्टो लेखेँ, one minus cos two A छ भने होइन, माइनसमा चाहिँ के हुन्छ, टू साइन स्क्वायर ए लेख्नुपर्छ अथवा पाइन्छ भने। यसै गरी यसको सट्टा हामी के लेखिन्छ, टू साइन स्क्वायर ए का मुनि साइन ए, एउटा एउटा गयो भनेपछि टू, एउटा साइन त छ, साइन ए भनेको हाम्रो आरएचएस आयो, टू त काटेकै छैन नि त। यसरी हामीले यसलाई बुझ्नुपर्ने हुन्छ, दिएको फर्मुला हामीसँग मोडिफाई गर्न जान्नुपर्ने हुन्छ। Trigonometry is all about cos two A है, धेरै जस्तो क्वेसनहरू कसकै फर्मुलाबाट सल्भ गर्छ हामीले, नत्र अरूबाट गर्दा पनि खासै गाह्रो चाहिँ छैन है। ओके, यसरी नै सल्भ गरौँ है त।